पवित्र आत्मा चाहिँ ती व्यक्तिहरूसँग मात्रै हुन्छ जो अन्य भाषा बोल्न सक्छन्, जो चाहिँ नि शक्तिशाली कामहरू गर्न सक्छन् या जोसँग परमेश्वरको चाहिँ नि वरदान छ, त्यो चाहिँ पवित्र आत्मा त्यो व्यक्तिसँग भरिपूर्ण हुनुहुन्छ भन्ने कुराको प्रमाण हो। कतिपल्ट हामीले मण्डलीमा यसरी बुझिरहेका हुन्छौँ या यसरी बुझाइरहेका हुन्छौँ, तर के वास्तवमा साँच्चै त्यस्तो हो त? Is this true? मलाई कहिलेकाहीँ प्रश्न आउँछ र सँगसँगै उत्तर यसरी आउँछ कि होइन, किनभने परमेश्वरको वरदानहरू चाहिँ आवश्यक छ, तर परमेश्वरको वरदानहरू भएको व्यक्ति नै सबै कुरा या सबै थोक हो या त्यो गर्न सक्ने व्यक्ति, परमेश्वरको वरदानद्वारा काम गर्न सक्ने व्यक्ति नै सबै हो या उसँग पवित्र आत्माको भरिपूर्णता उसँग मात्रै छ भन्ने कुरामा I'm not convince. किनभने मत्तीको पुस्तकमा मलाई हेर्न मन लाग्छ अनि त्यहाँनिर प्रभु येशूले उल्लेख पनि गर्नुभएको छ मत्ती 7 अध्यायमा त्यहाँ एकजना व्यक्तिको उदाहरण दिएर प्रभुले भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। अनि त्यो दिन धेरै मानिसहरूले भन्नेछन्, त्यहाँ मानिसले प्रभुलाई भन्छन्, प्रभु हामीले के तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ या तपाईँको नाउँमा अनेक शक्तिशाली कार्यहरू गरेनौँ र भनेर मानिसहरू अन्त्यका दिनमा आउनेछन्। तब प्रभुले भन्नुहुन्छ, मैले तिनीहरूलाई साफ भन्नेछु, सफासँग भन्नेछु कि मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर होइजाओ। यसकारण परमेश्वरका वरदान अनुसार काम गर्ने व्यक्तिहरू सबै स्वर्गीय राज्यको भागीदार हुन सक्छन् भन्ने छैन, किनभने यो व्यक्तिले सबै परमेश्वरको चाहिँ वरदान अनुसारका चाहिँ शक्तिशाली कार्यहरू गर्नुभएको थियो। हेर्नुहोस् त, यसले भूत पनि धपाएको थियो, अनि अगमबाणीहरू पनि बोलेको थियो, अन्य धेरै शक्तिशाली कामहरू पनि गरेको थियो, तर ऊ चाहिँ नि स्वर्गीय राज्यमा प्रवेश गर्ने योग्यको थिएन। यसकारण प्रियहरू हो, परमेश्वरका वरदानहरू हामीलाई आवश्यक पर्छन्, तर ती सबै वरदान सबै व्यक्तिसँग हुन्छ भन्ने छैन। प्रभुले नै भन्नुहुन्छ, कसैलाई अन्य भाषा बोल्ने वरदान, कसैलाई अन्य भाषाका चाहिँ उत्तरहरू खोल्ने वरदान, कसैले ज्ञानका कुरा बोल्ने वरदान, कसैलाई चाहिँ बुद्धिका कुराहरू बोल्ने वरदानहरू दिनेछ। अनि यदि कोही व्यक्तिले मण्डलीमा अन्य भाषा बोल्न सकेन, कोही व्यक्तिले मण्डलीमा चाहिँ नि शक्तिशाली कामहरू गर्न सकेन भन्ने बित्तिकै उसलाई चाहिँ नि उसँग पवित्र आत्माको भरिपूर्णता छैन या ऊ परमेश्वरबाट टाढा छ या परमेश्वरमा उसको हैसियत केही पनि होइन भन्ने कुरा होइन। तर चाहिँ नि त्यो सँगसँगै मलाई अर्को जोड्न मन लाग्छ कि परमेश्वरको वरदानलाई हामीले यति धेरै महत्त्व दिएका छौँ, तर परमेश्वरको चाहिँ नि फललाई या पवित्र आत्मा परमेश्वरका चाहिँ नि फललाई हामीले व्यवस्था गरिरहेका छौँ। तर हामीलाई वरदान भन्दा पनि अगाडि चाहिने कुरा चाहिँ पवित्र आत्माका फलहरू हुन्। जो गलाती 5:22 भन्छ, 23 पनि प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, यी चाहिँ नि पवित्र आत्माका फलहरू हुन्। यी चाहिँ तपाईँ र मेरो जीवनमा नेसेसरी छन्। यदि कोही व्यक्तिसँग यी फलहरू छैनन् भने चाहिँ प्रश्न उठ्छ कि उसमा पवित्र आत्माको भरिपूर्णता छैन होला, या यी कुराहरू छैन भने ऊ रियल क्रिस्चियन या हो कि होइन भन्ने कुरामा पनि प्रश्न उठ्न सक्ला। तर वरदानका आधारमा हामीले त्यसरी छुट्याउन सक्दैनौँ। पहिला फल, त्यस पछाडि वरदान। त्यो वरदान पनि सबै वरदान सबै व्यक्तिलाई होइन, फरक व्यक्तिलाई फरक वरदान हुन सक्छ। त्यसकारण आज मण्डलीमा चाहिँ एकदमै धेरै बढ्दै गएको अन्तर अलग गराउन सक्ने कुरालाई पनि आज खतरा छ यो कुराहरूदेखि लिएर। त्यसकारण मण्डलीहरू, म भन्न चाहन्छु, म सतर्क गराउन चाहन्छु कि वरदानका आधारमा व्यक्तिको चाहिँ नि मूल्याङ्कन नगरौँ, तर त्योभन्दा अगाडि हामीले चाहिँ नि फलका कुरा गरौँ। र फल र वरदान दुई कुरालाई एकदमै धेरै महत्त्व चाहिँ नि दिएको पनि छ, त्यो आवश्यक पनि छ। तर वरदानलाई आधार मानेर व्यक्तिको तुलना नगरौँ या त्यसरी चाहिँ नि मूल्याङ्कन नगरौँ। फल धेरै आवश्यक छ, फललाई पनि विचार गरौँ र फल भइसके पश्चात वरदान त्यस पश्चात मात्रै सुहाउँछ, किनभने वरदान मात्रै भएर हुँदैन भन्ने कुरा त हामीले हेरिसक्यौँ। र तर त्यो व्यक्तिमा फलसहितको वरदान, फल चाहिँ व्यक्तिबाट प्रस्फुटित हुने कुरा हो, व्यक्तिमा देखिने कुरा हो, स्वभावमा झल्किने कुरा हो र वरदान चाहिँ उसले गर्ने काम हो, कामद्वारा झल्किने कुरा हो। तर यदि हामीले गर्ने काम चाहिँ नि भए पनि त्यो काम हामीले गलत मनासायका साथ गरिरहेका छौँ भने त्यो परमेश्वरको राज्यमा चाहिँ नि उच्चको मूल्याङ्कन नहुँदो रहेछ भन्ने कुरा त हामीले देखिसकेका छौँ। यसकारण परमेश्वरको चाहिँ नि काम भन्दा पनि काम गर्नु राम्रो कुरा हो, तर त्यो काम कुन इन्टेन्सनले गरो, कुन मनसायले गरो भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ। र त्यो मनसाय, त्यो इन्टेन्सनलाई सिद्धता दिने या त्यसलाई सही ट्र्याकमा हिँडाउने काम चाहिँ पवित्र आत्माका फलहरूले गर्छ, जुन गलाती 5:22 उल्लेख छ। यदि हामीसँग पवित्र आत्माका फलहरू छन् भने चाहिँ त्यो व्यक्तिले गर्ने काम उसले परमेश्वरका वरदान अनुसार गरेको कामले पूर्णता पाउँछ। यदि पवित्र आत्माका फल बिना व्यक्तिले आफूलाई चाहिँ म खतरा हुँ भनेर प्रस्फुटित गर्नका निम्ति, देखाउनका निम्ति, मासमा चाहिँ म खतरा हुँ भन्नका निम्ति अन्य भाषा बोल्दैछ या चाहिँ नि परमेश्वरका कामहरू गर्न खोज्दैछ भने त्यसलाई चाहिँ फेरि परमेश्वरले, प्रभुले चाहिँ नि उच्च मूल्याङ्कन गर्नुहुने रहेनछ। यो समय यस विषयमा चाहिँ नि थोरै प्रश्न पार्न मन थियो। आज मण्डलीहरूमा कतिपल्ट विकृति पनि देखिरहेको हुन्छु मैले यो विषयलाई, यो चाहिँ नि कुरालाई लिएर, त्यसकारण पनि मैले राखेँ। गल्ती भुल त्रुटि भएको छ भने मेरो बुझाइमा या बोलाइमा मलाई परमेश्वरले माफ गर्नुहुन्छ, किनभने पवित्र आत्मा विरुद्धको निन्दा क्षमा हुने छैन भनेर प्रभु येशूले भन्नुहुन्छ। यसकारण मैले पवित्र आत्मालाई उच्च मूल्याङ्कन गर्छु, उच्च कोटीमा राख्छु। तीन त्रिएक परमेश्वर मध्येको एक परमेश्वर हो पवित्र आत्मा। त्यसप्रति मेरो कुनै पनि भनौँ न नकारात्मक सोच छैन, तर पवित्र आत्माका वरदानहरूलाई व्यक्तिले कसरी चलाइरहेको छ भन्ने कुरामा मेरो कन्सर्न हो। सबैलाई ख्रीष्ट अभिवादन, जयमसिह।